सार्वभौम संसद देशको नीति निर्माण गर्ने, कानुन बनाउने र जनताका आधारभूत समस्यामाथि विमर्श गर्ने थलो हो। तर पछिल्ला केही दिनदेखि हाम्रो संसद जनसरोकारका मुख्य एजेन्डाभन्दा बाहिर गएर अल्झिएको आभास हुन थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते सीमा विवादका सन्दर्भमा दिएको क्रस बोर्डर अकुपेसन सम्बन्धी अभिव्यक्तिलाई लिएर संसदमा विपक्षी दलहरूले लगातार प्रश्न उठाइरहेका छन्। प्रधानमन्त्रीको सोही भनाइलाई लिएर संसद नै बन्धक बन्ने स्थिति आउनु र विपक्षी दल श्रम संस्कृति पार्टीले प्रधानमन्त्री स्वयं उपस्थित हुनैपर्ने ढिपी कस्नु राजनीतिक प्रतिष्ठाको विषय मात्रै बनेको देखिन्छ। वास्तवमा अब यो विषयलाई संसदमा थप गिजोल्नु पर्ने कुनै औचित्य बाँकी छैन, किनकि परराष्ट्र मन्त्री शिशिर खनालले बुधबारको संसद बैठकमा सरकारको तर्फबाट स्पष्ट कूटनीतिक र जिम्मेवार जवाफ दिइसकेका छन्। सरकारका तर्फबाट परराष्ट्र मन्त्रीले संसदलाई आश्वस्त पार्दै राष्ट्रको आधिकारिक धारणा स्पष्ट पारिसकेका छन्। लिपुलेक हुँदै भारतले मानसरोवर यात्रा सञ्चालन गरेको विषयमा नेपालले भारतलाई कूटनीतिक नोट पठाइसकेको छ। भारतबाट जवाब समेत आइसकेको तथ्य सार्वजनिक भएको छ। नेपाल भारत सीमा विवादलाई तेस्रो मुलुकको संलग्नता बिना द्विपक्षीय कूटनीतिक वार्ताकै माध्यमबाट समाधान गर्न सरकार दृढ रहेको प्रतिबद्धता पनि आइसकेको छ। प्रधानमन्त्रीको भनाई नक्साङ्कन हुन बाँकी क्षेत्रमा देखिएको क्रस बोर्डर अकुपेसन र प्रमाण सङ्कलनका क्रममा भएका प्राविधिक कुरासँग जोडिएको भन्दै परराष्ट्र मन्त्रीले विभागीय प्रमुखको हैसियतमा सम्पूर्ण विषय प्रश्न पारिसकेका छन्। संसदीय प्रणालीमा प्रधानमन्त्रीको तर्फबाट सम्बन्धित विभागीय मन्त्रीले संसदमा जवाफ दिनु पूर्णत लोकतान्त्रिक, न्यायसङ्गत र संविधान सम्मत अभ्यास हो। सिंगो मन्त्री परिषद संसदप्रति सामूहिक रूपमा उत्तरदायी हुने भएकाले परराष्ट्र मन्त्रीको जवाफलाई नै सरकारको आधिकारिक जवाफ मान्नुपर्छ। यसमा प्रधानमन्त्री नै आउनुपर्ने अडान राखेर संसद नै अवरुद्ध गर्नु वा बहसलाई लम्ब्याउनु यो एउटा टाइम पास मात्रै हो। प्रधानमन्त्रीको पहिरन, उनको आसन र एउटा कूटनीतिक शब्दावलीमा रुमल्लिँदा देशका अति महत्त्वपूर्ण विषयहरू ओझेलमा परेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रस्तुत नीति तथा कार्यक्रममाथि व्यापक र गहन छलफल हुनुपर्नेमा संसद बरालिएको छ। सरकारले तयारी गरेका झण्डै 4 दर्जन कानुनहरू संसदमा छलफलको पर्खाइमा थन्किएका छन्। त्यसैगरी कर नीतिले जनतामा पारेको बोझ र पश्चिम एसिया द्वन्द्वका कारण आकाशिएको महँगीबारे संसदमा ठोस बहस हुन सकेको छैन। संसद गतिरोध कायम रहँदा कानुन निर्माण रोकिन्छ, सरकारको उत्तरदायित्व कमजोर हुन्छ र राष्ट्रिय विकासका कामहरू प्रभावित हुन्छन्। राजनैतिक दलहरूले व्यक्तिगत वा दलीय प्रतिष्ठाको लडाईँभन्दा माथि उठेर जनताको दैनिक जीवनलाई असर पार्ने विषयलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। परराष्ट्र मन्त्रीले सीमा जस्तो संवेदनशील विषयमा कूटनीतिक मर्यादाभित्र रहेर स्पष्ट पारिसकेका छन् भने अब विपक्षी दलहरूले पनि आफ्नो राजनैतिक अडान छाडेर वार्ता र संवादको माध्यमबाट संसदलाई सुचारू गर्न सहयोग गर्नुपर्छ। अब संसदलाई संसदकै लिकमा फर्काउँ, अमूल्य समय जनसरकारका कानुन बनाउन र देशको आर्थिक सङ्कट समाधान गर्नेतर्फ केन्द्रित गरौँ।